आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरू अहिले आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। नयाँ नयाँ विषयको जानकारी दिने क्रममा आज मैले यहाँहरूलाई वाल्मीकि रत्नाकर, महर्षि वाल्मीकि रत्नाकरको बारेमा केही भन्न र केही देखाउन गइरहेको छु। नगरकोट स्थित उहाँको तपस्थल, उहाँले चाहिँ त्यस ठाउँमा गएर तपस्या गर्नुभएको रहेछ अरे भन्ने कुराहरू यहाँका बासिन्दाहरूबाट सुन्नमा आयो र म त्यही सुनेर चाहिँ यो ठाउँमा आइपुगेको छु। यहाँका केही भिजुअलहरू, यहाँका केही ठाउँहरू यहाँहरूलाई देखाउन गइरहेको छु, हेरेर साथ दिनुहोला। महर्षि वाल्मीकिको गन्ती प्राचीन वैदिककालको महान ऋषिहरूमा गनिन्छ। पुराण अनुसार वाल्मीकिले कठोर तपस्या गरेर महर्षिको पद प्राप्त गरेको हो भन्ने भनाइ छ। ग्रन्थहरूमा महर्षि वाल्मीकिलाई आदिकवि पनि भन्ने गरिन्छ। वाल्मीकिद्वारा रचिएको आदि ग्रन्थ रामायणलाई दुनियाँको सबैभन्दा पहिलो काव्य मानिन्छ। रामायणको अनुसार एकचोटि महर्षि वाल्मीकि तपसा नदीको किनारमा गए। त्यहाँ उनले एक आपसमा प्रेममा लीन भएको सारस पन्छीको जोडीलाई देखे। ती दुवै पन्छी एक आपसमा मिठो मिठो बोलीहरू बोलिरहेथे। त्यसै बेला एक सिकारीले त्यो पन्छी जोडीमध्ये भाले पन्छीलाई वार गरे र मारिदिए, जसको कारण पोथी पन्छी विलाप गर्न थाली। उसको यो विलाप सुनेर महर्षि वाल्मीकिलाई करुणा जागेर आयो र अचानक उनको मुखार बिन्दुबाट संस्कृतको एउटा श्लोक निस्कियो। त्यसैबेला उनले सोचे कि अनायासै उनको मुखबाट एउटा श्लोकको रचना भइ नै हाल्यो। जब वाल्मीकि आफ्नो आश्रममा पुगे त्यति बेला पनि उनको ध्यान त्यही श्लोकमै थियो। त्यसै बेला वाल्मीकिको कुटीमा ब्रह्माजी स्वयं आफै आएका थिए र उनले भने कि तपाईँको मुखबाट निक्लेको यो संस्कृतको श्लोक एउटा मूर्त रूप हो र यो मेरो कृपाले गर्दा तपाईँको मुखबाट यस्तो वाणी निक्लेको हो। त्यसैले अब तपाईँले यो श्लोकको रूपमा नै श्रीरामको सम्पूर्ण चरित्रको वर्णन गर्नुहोस् भनेर आदेश दिएपछि वाल्मीकिले यस्तो आज्ञा पाएर प्रेरित भएर रामायण जस्तो महाकाव्यको रचना गर्नुभयो। भनिन्छ वाल्मीकि पहिले एक भयङ्कर डाँको थिए रे। जङ्गलमा आएका हर कोहीलाई लुट्ने र मार्ने काम गर्थे। पछि त्यही जङ्गलको बाटो हुँदै नारद मुनि आइपुगे। नारदलाई पनि मार्छु र लुट्छु भनी अघि बढेका थिए। तर नारदले मसँग त्यस्तो के छ र जुन तिमीले पायो भने मलाई छोड्छौ र यदि तिमीले यस्तो कार्य गरिरह्यौ भने तिमी यसको पापको भागीदार तिमी आफै स्वयं हुनेछौ। जसको जवाफमा वाल्मीकिले भने, मैले त मेरो परिवार पाल्नको लागि, मेरो परिवारलाई भोजन प्राप्तिको लागि मैले यो कार्य गरेको हुँ भने यसको पापको भागीदार त हामी सबै, मेरो परिवार, बुवा आमा सबै हुनुपर्छ नि भनेर भन्दा नारदले होइन, एउटा पुरुषले आफ्नो बालबच्चा, आफ्नो परिवारको लागि आहाराको खोजी गर्नु त्यो उसको धर्म र कर्तव्य हो। तर यसो भन्दै गर्दा तिम्रो परिवारले के अर्कालाई मारेर अर्कालाई लुटेर हाम्रो भोजनको लागि तयार गरिदेऊ भनेर भनेका छन् र? छैनन् पक्कै पनि। गएर सोधेर आऊ भनेर नारदले जब आज्ञा दिए तब उनी त्यहाँ नारदलाई बाँधेर घरमा गएर जुन प्रश्न नारदले गर्नु भनेका थिए त्यो प्रश्न आफ्नो परिवारलाई लाग्दाखेरि परिवारले तिम्रो पाप र तिम्रो कर्मको भागीदार तिमी आफू स्वयं नै हुन्छौ भनेर जवाब पाएपछि उनी विलाप गर्दै रुँदै नारद मुनि भएतिर आइपुगे र हलाला विलाप गर्दै रुन कराउन थाले र भने, हे मुनि, मलाई यो अज्ञानताबाट बाहिर निकालिदेऊ, मलाई यो सबै पापहरूबाट प्रायश्चित गर्ने एउटा बाटो देखाइदेऊ भनेपछि नारदले, हे रत्नाकर वाल्मीकि, तिमी मरामरा शब्दको ध्यान गर। यसो गर्नाले तिमीले रामको जप गर्नेछौ। यो जप तिमीले दिनहुँ गर्यौ भने तिमीले अवश्य बाटो पाउनेछौ। त्यसपछि वाल्मीकिले नारदले भने अनुसार नै जप गर्न थाले। अन्ततोगता पछि गएर उनले रामायण जस्तो महाकाव्यको रचना गर्न पुगे। तिनै वाल्मीकि यो नगरकोट स्थित त्रिवेणी धाममा आएर तपस्या गरेका थिए रे।
त्रिवेणी घाट जुन घाटमा स्नान गर्नाले हैन सात पुत्र पुस्ताका अगति पितृ समेत मुक्ति हुन्छन्। यहाँ आएपछि स्नान गर्नाले बाँकी सिद्धि हुन्छ, बोलेको कुरो पुरा हुन्छ भन्ने कुरो शास्त्रले बताएको व्याख्याको प्रमाणित भेटाएरै वाल्मीकि ऋषि यस ठाउँमा स्नान गर्न आएका हुन्। वाल्मीकि ऋषिले यो त्रिवेणी पहिला यस त्रिवेणीमा स्नान गरेर अनि त्यहाँ बागेश्वरीको दर्शन गरेर अनि यहाँ वाजपेयी यज्ञ भन्ने कुरो तल एक यज्ञ गरेका छन्। यस्तो ठाउँ यो त्रिवेणी हेर्नुहोस् त, यो बिला भनेको नदी यी हुन्, यताबाट आइन् भद्रा नदी यी हुन्, यो अहिले खोला आएको यी भद्रा हुन्, यिनको नाम। तमसा भनेको हेरी यहाँ अहिले कुलो त्यहाँबाट उतो ढुङ्गा तेर्सिएछन्, सोझै यहीँ आएर यसैमा खसेको थियो।
यो बाँसा तना
अहिले पानी त्यहीँ हेर्नु त त्यहीँ छ, उता तेर्सिएको थियो, उतो रुखबाट
त्यो ढुङ्गाले गर्दा ऊ त्यो बाँसा मुनि बाँसा मुनि मै खसेको ढुङ्गाले।
यी होइन यहीँ थियो हो, मैले यहाँ देखेँ यो ढुङ्गाबाट यहीँ नै खसेको थियो।
ए
यो त्रिवेणी बिरा भद्रा तमसा यो तिनवटा नदी।
ए यहीँ खसेको। अहिले त्यो रुखमा
अनि अर्को एउटा गुप्त भएर आएकी छिन्, यहाँ दुधको रूप भएर गुप्त पनि आउँछिन् भन्ने पनि भनाइ छ, एउटा लुकेर बग्ने पनि भनेको छ।
मुनिबाट लुकेर बग्ने नदी, दुधको यहाँ
त्रिवेणी चाहिँ त्रिवेणी प्रत्यक्ष नै देखिएकै छ, अहिले छ होइन।
चाहिँ नदेखिने।
हेर्नुहोस् त, बिला भद्रा तमसा यी तिनवटा नदी यहीँ छन्। त्यसको समीपमा यो घाट हो। अनि यहाँ लास जलाउने घाट, तिनवटा घाट छन् यहाँ। तल हेर्न घाट तिनवटा छन् यहाँ। वीर घाट हो यो,
यो वीरघाट माथि यो हामी देखिरहेको।
वीरघाट हो, यो देखिरहेको घाट वीरघाट हो। वाल्मीकेश्वर अतिथि गृह
अतिथि गृह
हजुर।
है। यहाँ भजन सजन गाउने कोही अब त्यस्ता अतिथि जोगी नेगी आएको बेलामा बस्ने त्यस्तो आश्रम यहाँ अब यहाँकै भक्तहरूले यहीँकै जनताहरूले ढुङ्गो माटो गरेर अलि बिस्तार अलिअलि गरेर बनाएको थियो।
अनि हजुर बनाउनु भएको थियो तर भूकम्पले नष्ट बनाएको छ।
भूकम्पले यस्तो क्षति गरेको थियो। यसमा राज्यको कुनै दृष्टि गएको छैन, केही हेरेको छैन होइन।
भजन कीर्तन
हामी देखाएको पनि हो, यस्तो भयो भन्दाखेरि हामीले यसमा केही पाएको छैनौँ, राज्यले केही हेरेको छैन यस विषयमा।
हजुर।
यो यस्तो भग्नावशेष अवस्थामा छ, छ।
अहिले जान नहुने अवस्थामा
अब यहाँ भित्र बस्नु नहुने अवस्थामा छ।
त्यहाँ नगएर त्यो छाप्रो बनाएर बसेको। कहाँ गयो जोगी? बोला न बोला।
अब
यो के रे गुरुबा यो?
उहाँबाट आएका वर्षा, उहाँबाट आएका बनेपाबाट धनेश्वरबाट।
यो बसा होइन, यो बसा साँडे यो गोसाइँ थान जान भनेर लाग्दाखेरि यहाँ बिहान उठ्यो कुखुरा बासेछ 4 बजेपछि यहीँ थिर भयो भन्ने किंवदन्ती छ।
उज्यालो भयो अनि जानु पाएन नि।
ए
यो उता उता हेर्नुहोस् त, उता फर्किया छ, उत्तरतिरै फर्किया छ यो।
जानलाई
उतै गोसाइँकुण्डमा गोसाइँथान
यो अर्कै थियो, अझ फुटाइदिएछ नि यो जग्गा धनीहरूले। यो हेर्नुहोस् न, बसिया यहाँ थलो यो खुट्टाको खुर जस्तै थियो
यो खेती गर्नलाई ए अलिकति ऊ ल्याएर पूजा गरेर देखाउनु पाएको भए हुन्छ। अलिकति यहाँ अबिर ल्याउनु क्या किसिमको
त्यो होइन।
बसा है।
बसा यहाँ माला हेर्नुहोस् न, यो माला बनेकै छ, त्यो खुट्टो बनेकै छ, त्यस्तो त्यो पुच्छर बनाएको थियो, यो भाँचिदियो क्या यो जग्गा धनीहरूले।
पूजा गराउनु पऱ्यो एकछिन। जग्गा यो
किन भन्दा अब यहाँ केही गरेर बनाएर मन्दिर बनाएर जग्गा त गयो नि। यो उही पहिलेदेखि नै, उहीँदेखि पहिलेदेखि ठुलो थियो, अलिक फुटाइदिए।
भएको छैन, धेरै पहिला सत्ययुगमा फुटाइदिएर यहाँ खेती धान रोपेर
कतिपटक पन्साउँदा नि गएको त्यहीँ आएर बस्यो।
पन्छ्याएछ नि पनि यो बल लाएर यताबाट पल्टाएर यसलाई छेउमा हालेर लडेर राखिदिने।
लाग्छ मलाई होइन। धेरै पहिला मल्लकालमै यो हामीले देखेदेखि, हामीले बाबुबाजेदेखि नै यो बनिराखेको छ। कसरी ल्याएको, कसरी यहाँ बनाए, बाटोघाटो नहुँदा असुविधा हुँदा बाटोको होइन, त्यस्तो बखतमा पनि यस्तो राम्रो फलेको हालेर यस्तो यहाँ तल पनि यस्तै फलेको हालेर ओछ्याएको छ। त्यो कसरी बनायो, यसको महत्त्व अहिलेको मान्छेले बुझेन। यहाँ ढुङ्गाले हान्ने, ढुङ्गा इँटा फालिदिने, धारो बन्द गरिदिने, यहाँ धारो चलिरहेको थियो। त्यो पानी कहिले सुक्ने थियो, भरि हुन्थ्यो पानी।
ए हजुर हजुर।
यहाँ पौडी यहाँ जाएको पर्थ्यो यतापट्टि जाडो महिनामा पनि कहिले पनि पानी यहाँ नसुक्ने। अहिलेको मान्छेले यसको चासो देखेन, के पनि लगाएन।